Guys, welcome to my new vlog. आयो हुन्छ, सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी चाहिँ स्याटरडेको दिन चाहिँ साथीहरू मिलेर जामाचोक भन्ने ठाउँमा घुम्न गइरहेको छौँ। साथी, अझै मलाई राम्ररी थाहा छैन कुन ठाउँ चाहिँ, राम्रोसँग भन्नु त। जामाचोक।
एकदम राम्रो ठाउँ हो।
साथीहरू चाहिँ हाम्रो ग्रुप छ, सातजना ग्रुप छ हाम्रो। घरे सोल्टी।
घले सोल्टी।
घले सोल्टी पनि। हामी चाहिँ यहाँ चेकिङ भएर चाहिँ माथितिर जान लागिरहेको छौँ। केटाहरू आफ्नै पारामा हो। केटाहरू हिँडिरहेछन् मजाले। यो जङ्गलै जङ्गल रहेछ बिचमा। केटा हो, एकचोटि यता हेर्देऊ। केटाहरू रमाइलो भइरहेछ, भर्खर स्टार्टिङ भयो। केटाहरू यहाँ चाहिँ टिकट लिन पर्ने रहेछ।
त्यस्तै नै भन्नुपर्छ र।
भ्यू चाहिँ हेर्नु है गाइस, केटाहरू।
गन्तव्य
टक्क चिसो छ क्या, बिहान पानी पऱ्यो भएर मजा हुनेवाला छ। केटाहरू पछाडि छन्। केटा हो। यस्तो छ बाटो, हेर्नु न पुरा यहाँको भ्यू चाहिँ बवालै छ कि। केटाहरू आइरहेछन्। यहाँ चाहिँ टिकट दिने भइहाल्यो। दादाहरू माथि पुगेर नि आइसक्नु भयो। हामी चाहिँ भर्खर उकालो लगाइरहेछौँ। यो उकालो हिँड्दाखेरि गाँड फाट्ला जस्तो छ। हेर्नु न, फेरि बाटो पनि यस्तो चिप्लो छ, लड्ला भन्ने डर छ कि। दाईहरू माथि गइरहनु भएको। यो चाहिँ निकुञ्ज रहेछ क्या, यहाँ चाहिँ बाघ भालुको डर हुँदैछ। यस्तो उकालो हेर्नु, हामी यस्तो उकालो आएको कि, यस्तो उकालो छ। दाईहरू सब माथि गइरहनु भएको। जे होस् रमाइलो हुन्छ, तर माथि पुग्दा चाहिँ गाँडै फाट्ला जस्तो छ कि। माथि पुग्नसम्म चाहिँ गाँडै फाट्ला जस्तो छ। जे भयो नि, केटाहरूसँग चाहिँ, केटाहरू यहाँ हुनुहुन्छ, सब उकालो गइरहेको। तर त्यतिबाट यहाँसम्म हिँड्दामै स्यास्या भइसक्यो, पसिना हेर्नु न, त्यस्तो भइसक्यो। उकालो ठाडै रहेछ। जे होस्, पानी चाहिँ नआइदिए 100 रुपियाँ तिरेको नि केही फरक पर्दैन। थाक्यो मजाले, छाता नि ल्याएको छ केटाहरूले। त्यत्रो उकालो हिँडिसकेपछि चाहिँ अहिले हामी चाहिँ सम्म बाटोमा आइपुगेका छौँ। केटाहरू सबै रमाइलो इन्जोय भइरहेको छैन साथी?
हो साथी।
हाम्रो नेत्र अर्याल साथी।
नेत्र अर्याल के, अर्पण अर्याल भन नि त अनि।
कस्तो भएको छ यो घुमाइको एक्सपिरियन्स?
एकदम रमाइलो।
रमाइलो भएको छ होइन? त्यो बोर फिल त भएको छैन तिमीलाई?
छैन।
साथीहरू माथि पुगेर नि फर्केर आइसक्नु भयो। हामी चाहिँ भर्खर जाँदैछौँ। हेर्नुहोस्। आउँदैन मेरोबाट त। सबै जङ्गलै जङ्गल रहेछ। टक्क बिचमा चाहिँ बाटो।
जामा के अरे, जामाचोक चाहिँ हो। यहाँ चाहिँ पुरै शिव अर्जुन, शिव अर्जुन होइन, शिवको नाका अर्जुन।
भनिदेऊ त एकचोटि फेरि फेरि चाहिँ दामी भ्यू छ।
पानी छैन।
भ्यू आउँछ यसमा चाहिँ।
पानी छ यहाँ।
भ्यू चाहिँ बवालै छ कि। चाहिँ लाग्यो टुप्पामा, माथि शिरमा। केही समयमा चाहिँ हामी पुग्छौँ टक्क। दामी छ, मान्छेहरू टन्नै जानुभयो माथि, फर्किने क्रम त्यत्तिकै छ, माथि जाने त्यत्तिकै छ। रमाइलो भइरहेछ। भ्यू चाहिँ बवालै छ कि जङ्गल। टक्कै यहाँ आएर बस्नु मजै छुट्टै छ कि।
हेलो, के छ?
हाम्रो घले सोल्टी। टक्क माथि जाने भन्दा नि बिहान गएर फर्किने क्रम चाहिँ जारी छ कि। टक्क अब हामी नि हिँडेको झन्डै 2 घन्टा जस्तो भइसक्यो। यो उकालो छ कि, लास्टै उकालो छ। निगालोहरू, यो चाहिँ गाउँतिर पाउने निगालोहरू दामी छ। घले सोल्टीले के गरिरह हो? भिडियो बनाइरह।
सोल्टीले नि केटाहरू माथि छ सबैजना। अब चाहिँ 2 घन्टापछि चाहिँ अब 5 मिनटमा चाहिँ हामी माथि पुग्छौँ। के कस्तो हुन्छ तपाईँहरूलाई देखाउँछौँ। फाइनली आइपुग्यो हामी टपमा।
यहाँ
अब हामी चाहिँ यहाँ बसेर अब खाजासाजा खाइन्छ। 5 बजीतिर उकालो लाइन के अरे ओह्रालो लागिन्छ। सब खाजा खान लाग्नु भएको साथीहरू यता छ। हाम्रो चाहिँ खाजा खाने टाइम। जामाचोक गुम्बाको बेलामा चाहिँ खाजा खान लागेका छौँ हामी।
मेवा त कति खाने यार, सबले खरबुजा ताक्दो रहेछ।
खै त सिन्के कता हो?
तपाईँलाई खरबुजा, ओइ खरबुजा देऊ न यार।
खरबुजा सकिसक्यो यार। थेत केटा हो यार।
नुन हालेको नि।
ओइ फुटो गर्दै।
मेवा त छोडिदियो फेरि।
केटाहरू चाहिँ घुमिरहेको यहाँ चाहिँ लास्ट स्टेप हो कि यहाँसम्म चाहिँ। अब यहाँबाट चाहिँ अब हामी लाग्छौँ घरतिर, रुमतिर लाग्छौँ। पानी पर्ने मौसम भएर लाग्यो। अब बिस्तारै केटाहरू चाहिँ माथि पुगिसक्यो। हाम्रो कोही केटाहरू चाहिँ आउँदैछ, कोही केटाहरू चाहिँ आउनै बाँकी छ। बिस्तारै लाग्ने हो, बिस्तारै जाने हो। झन्डै हामी त 4-5 घन्टा बस्यो होला यहाँ, टाइम स्पेन्ड गऱ्यो होला। केटाहरू के कस्तो हुन्छ र जे भने शनिबार रुममा बसिरहनुभन्दा चाहिँ रमाइलो फिल भयो। ल आज चाहिँ के कस्तो हुन्छ। ल गाइज, आजको भिडियो चाहिँ यति नै हुन्छ। छोटो मिठो भिडियो के कस्तो लाग्यो, छोटो मिठो प्रतिक्रिया कमेन्ट छोडिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।